लमजुङको बेसी सहरबाट सुरु हुने विश्वकै चर्चित अन्नपूर्ण पदमार्गमा आयोजना गरिएको याक अट्याक 2018 माउन्टेन बाइक साइकल रेस प्रतियोगितामा क्यानाडाका करी वालेस च्याम्पियन बन्नुभएको छ। उच्च हिमाली भेगमा गरिने अन्तर्राष्ट्रिय स्तरको साइकल दौड प्रतियोगितामा 34 वर्षीय करी विजयी बन्नुभएको हो। 5 दिने दौडमा 185 किलोमिटर दूरीलाई उहाँले 12 घण्टा 30 मिनट 50 सेकेन्डमा पूरा गर्नुभएको हो। चक्रिय अन्नपूर्ण पदमार्गमा पर्ने संसारकै अग्लो मानिने 5416 मिटर उचाइको हिमाली भन्ज्याङ थ्रोङला पास गरेर प्रतियोगीहरू मुस्ताङको कागबेनी हुँदै कालोपानी पुगेका थिए। 14 देशका 32 प्रतियोगीलाई पछाडि पार्दै करीले पहिलो स्थान हासिल गर्नुभएको हो। प्रतियोगितामा 33 जना सहभागी थिए, जसमा 9 जना नेपाली थिए। करीले गत वर्ष आयोजना गरिएको याक अट्याक र त्योभन्दा अघिल्लो वर्ष सन् 2016मा आयोजित याक अट्याकमा समेत प्रथम बन्नुभएको थियो। प्रतियोगितामा नेपाली 24 वर्षीय रोहन तामाङ, बुद्धिबहादुर तामाङ दोस्रो हुनुभएको छ। उहाँले 13 घण्टा 31 मिनट 46 सेकेन्डमा निर्धारित दूरी पार गर्नुभएको थियो। नेपालकै ओकेश बज्राचार्यले 13 घण्टा 35 मिनट 1 सेकेन्डमा लक्ष्य पूरा गरी तेस्रो हुनुभएको छ। प्रतियोगिताका व्यवस्थापक माउन्टेन बाइक एमटीबी नेपालका निर्देशक अजय पण्डित छेत्रीका अनुसार लमजुङको बेसी सहरबाट सुरु भएको उक्त प्रतियोगिता मनाङको ताल, मनाङ गाउँ, थोराङ फेदी, मुस्ताङको कागबेनी हुँदै कालो पानीमा पुगेर टुङ्गिएको थियो। प्रतियोगितामा महिलातर्फ अस्ट्रेलियाकी 31 वर्षीय करेन हिल पहिलो हुनुभएको छ। 8 प्रतियोगीलाई उसिन्दै 17 घण्टा 59 मिनट 21 सेकेन्डमा निर्धारित दूरी पार गरेर महिलातर्फ पहिलो हुनुभएको हो। प्रतियोगितामा नेपाली 30 वर्षीय लक्ष्मी मगर दोस्रो हुनुभएको छ। उहाँले 19 घण्टा 18 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पार गर्नुभएको थियो। उहाँ गत वर्ष महिलातर्फ च्याम्पियन बन्नुभएको थियो। नेदरल्यान्डकी निन्के उस्ट्रा तेस्रो हुनुभएको छ। उहाँले निर्धारित दूरीलाई 26 घण्टा 36 मिनट र 58 सेकेन्डमा पार गर्नुभएको छ। बेलायत स्थित माउन्टेन बाइकिङ वर्ल्ड वाइल्डको आयोजनामा याक अट्याक साइकल दौड प्रतियोगिता हरेक वर्ष चक्रिय अन्नपूर्ण पदमार्गमा हुँदै आएको छ। संस्थाका निर्देशक फिल इभान्सका अनुसार प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने पुरुष र महिला विजयीलाई क्रमशः 1000 अमेरिकी डलर, $500 र $250 प्रदान गरिएको छ। प्रतियोगितामा 40 वर्ष माथिका प्रतियोगी मध्ये निर्धारित दूरीलाई 15 घण्टा 38 मिनट 18 सेकेन्डमा पार गर्दै नेपालका हर्क लामा पहिलो हुनुभएको छ। यस्तै पोर्चुगलका जोसे टेक्सेरियाले 18 घण्टा समय लगाएर दोस्रो र स्पेनका जोसे मारिया अर्जेजोनले 18 घण्टा 5 मिनट 36 सेकेन्ड समय लगाएर तेस्रो हुनुभएको छ। 50 वर्ष माथिका बेल्जियमका पिर्रे कस्ट्राग्ने 16 घण्टा 25 मिनट 32 सेकेन्ड समय लगाएर पहिलो हुनुभएको छ। बेल्जियमकै सर्ज भ्यान भौचेलेनले 19 घण्टा 47 मिनट 47 सेकेन्ड लगाएर दोस्रो हुनुभएको छ भने बेल्जियमकै भिसेन्ट गोभर्नियरले 20 घण्टा 12 मिनट र 13 सेकेन्डमा दौड पूरा गरेर तेस्रो हुनुभएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 2 चिसापानीमा रहेको ओम सिद्धार्थ तमु युवा क्लबको 10औं वार्षिक उत्सव कार्यक्रम विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। बेसी सहर नगरपालिकाका नगर प्रमुख कुमन सिंह अर्यालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै नगर प्रमुख अर्यालले क्लबले गाउँको समृद्धि र विकासमा महत्वपूर्ण योगदान दिएको बताउनुभयो। युवाहरूको विकास र परिवर्तनप्रतिको लगाव सराहनीय रहेको भन्दै अर्यालले नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रमुख लक्ष्मी अधिकारीले नगरपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउने तर्फ कार्यक्रमहरू अघि बढाएकोले तालिम र सचेतनाका क्षेत्रमा अघि बढ्न सुझाव दिनुभयो। प्रमुख जिल्ला अधिकारी झमकनाथ ढकालले नागरिकका कुनै पनि समस्या भए कार्यालयका तर्फबाट गर्नुपर्ने कामहरू तत्कालै हुने जानकारी दिनुभयो। क्लबले 10 वर्षको अवधिमा झण्डै 50वटा भन्दा बढी कामहरू गरेको क्लबका संस्थापक अध्यक्ष हिरा सिंह गुरुङले जानकारी दिनुभयो। क्लबको नेतृत्वमा गाउँमा खेल मैदान निर्माण, बेसी नगरपालिकासँगको साझेदारीमा सामुदायिक भवन निर्माण, खानेपानी ट्याङ्की निर्माण, बाँसपानी कुवाको मर्मत सम्भार, भैरी मन्दिर निर्माण, सामुदायिक भवन घरसम्म करिब 150 मिटर सिँढी बाटो निर्माण लगायतका कामहरू गरेको साधारण सभामा जानकारी दिएको थियो। त्यसैगरी स्थानीय वनमा वृक्षारोपण, तेन्जु वृक्ष चौतारा निर्माण, सरसफाई तथा गाउँमा फोहोर व्यवस्थापनको लागि बाटोको चोकमा डस्टबिनको व्यवस्था, प्राचीन तथा ऐतिहासिक ताराताल र तेन्जु वृक्ष, रानी ओडार, त्रिचे ढुङ्गाको खोज र अनुसन्धानमा विशेष भूमिका निर्वाह गर्दै आएको क्लबका अध्यक्ष भुलबहादुर गुरुङले जानकारी दिनुभयो। क्लबले परम्परा र संस्कृतिलाई जोगाई राख्नको लागि विभिन्न समयमा सांस्कृतिक कार्यक्रम गर्नुको साथै स्वदेश तथा विदेशबाट आएकाहरूलाई स्वागत तथा भलाकुसारी कार्यक्रम समेत गर्दै आएको छ। मंगलबारदेखि लमजुङ सदरमुकाम बेसी सहरमा प्याप्सन स्पोर्ट्स 2075 सुरु भएको छ। मंगलबार एक औपचारिक कार्यक्रमका बीच कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले प्याप्सन स्पोर्ट्स 2075 को उद्घाटन गर्नुभएको हो। प्याप्सन स्पोर्ट्स 2075 को शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री पुनले स्वस्थ नागरिक उत्पादन गर्न खेलले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। त्यसका लागि प्रत्येक विद्यालयमा अनिवार्य एकजना खेल शिक्षक र सोही अनुसारको पाठ्यक्रमको व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले प्रत्येक स्थानीय निकायमा खेलकुद मैदान बनाउने योजना बनाएको बताउँदै त्यसलाई एकैपटक कार्यान्वयन गर्न नसके पनि क्रमशः सबै स्थानीय तहमा व्यवस्थित खेल मैदान निर्माण गरिने उहाँले बताउनुभयो। स्थानीय तहसम्म खेलकुदको पहुँच पुग्ने गरी खेल क्षेत्रको विकास गर्न प्रदेश सरकार तयार रहेको उहाँले बताउनुभयो। खेलको माध्यमबाट प्रदेशलाई चिनाउन सकिने भन्दै उहाँले प्रदेशलाई समृद्ध बनाउन खेल क्षेत्रको ठूलो भूमिका रहेको बताउनुभयो।
खेल शिक्षकको जरुरी छ र खेलको एउटा विषय समावेश गरिनुपर्छ भन्ने कुरा ल्याउनु भएको छ।
अन्तर्राष्ट्रिय स्तरको रंगशाला तथा स्तरीय खेल मैदान निर्माण गर्ने योजना प्रदेश सरकारले अगाडि सारेको उहाँले बताउनुभयो। अर्को प्रसंगमा बोल्दै मन्त्री पुनले अंग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा भएकाले त्यो आवश्यक छ, तर नेपाली भाषालाई कमजोर हुन नदिन निजी विद्यालयलाई सचेत गराउनुभयो। अंग्रेजी भाषालाई जस्तै नेपाली भाषालाई पनि प्राथमिकता दिन निजी विद्यालयलाई आग्रह गर्नुभयो। आजको शिक्षा बिकाउ र टिकाउ हुनुपर्ने भन्दै मन्त्री पुनले प्रदेशले प्रदेश स्तरीय प्राविधिक शिक्षाको अवधारणा अगाडि सारेको बताउनुभयो। प्याप्सन लमजुङका अध्यक्ष तारानाथ घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डे, नेकपाका जिल्ला नेता कृष्ण प्रसाद अधिकारी, नेपाली कांग्रेस लमजुङका जिल्ला सभापति भेषबहादुर पौडेल, मर्सङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ, बेसीसह नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द बस्नेत लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। मंगलबारबाट सुरु भएको खेल 29 गते बिहिबारसम्म चल्नेछ। सोही अन्तर्गत विभिन्न विधाका खेलहरू सञ्चालन हुनेछन्, जसमा भलिबल, ब्याडमिन्टन, बास्केटबल, दौड प्रतियोगिता, हिसाब दौड लगायतका खेल सञ्चालन गरिने प्याप्सन लमजुङका सहसचिव ज्ञानेन्द्र शर्माले बताउनुभयो। जिल्लाको खेल विकाससँगै प्याप्सनमा आबद्ध निजी विद्यालयका विद्यार्थीहरूले खेल प्रतिभा उजागर गर्नका लागि प्याप्सन लमजुङले प्रत्येक वर्ष प्याप्सन स्पोर्ट्स सञ्चालन गर्दै आएको प्याप्सन लमजुङका अध्यक्ष तारानाथ घिमिरेले बताउनुभयो। प्याप्सन स्पोर्ट्समा जिल्लाका 25वटा निजी विद्यालयका करिब 1000 भन्दा बढी विद्यार्थीले सहभागिता जनाउनेछन्। प्रतियोगितामा उत्कृष्ट विद्यालय र विद्यार्थीलाई पौष 24 गते प्याप्सन डेको अवसरमा पुरस्कार वितरण गरिने प्याप्सन लमजुङका सचिव मेन खलेले बताउनुभयो।